Hey guys, good morning once again, welcome back to my new vlog. र गाइस, आज बिहानदेखि पानी परिरहेको थियो, अरू हामी पनि काम गरिरहेको थियौँ होइन। त्यतिखेर भ्लग चाहिँ स्टार्ट गरेको थियौँ किनभने मेरो फोनमा ब्याट्रीको बहुत इस्यु भइरहेको थियो। कारेन्ट पनि अब कारेन्ट त आइरहेको छ, लेकिन मसँग के गर्नु चार्जर सार्जर छैन, त्यसको लागि चार्जिङ गर्नुको लागि बहुत इस्यु भइरहेको थियो होइन। र हाम्रो बाजे चाहिँ अहिले भर्खरै बजारबाट आउनुभएको छ, मतलब इन्जेक्सन हान्नुको लागि गएको थियो अरे, कम्मर दुखेर क्या। र बाजेलाई सोधौँ न के ल्याइदिनु। बाजे खै मलाई मिठाई ल्याइदिएको। बाजे एकछिन कम्मर दुखेर गएको थियो नि त इन्जेक्सन हान्नुको लागि होइन। र इन्जेक्सन पनि हानेर आएको छ। अरू यहाँ चाहिँ आपेल लिएर आएको छ। वाह, हाँसेको हेर्न, हाँसेको हाँसेको, हाँसेको हेर्न। खै आपेल दिनु त बाजे यो। इस आपेल ल, आपेल ल खा, हामा गर ला। खान्न आपेल? खा।
होइन भन्न, होइन भन्न।
खा, हाम्मा गर्न टक।
सब्जी भन्न।
खा, मिठो छ।
दुईटा त ल्याउला रीति।
दुईजना खुसी पुरा।
ऊ त्यो
र यो चाहिँ हामीले बिहानबाट बनाएको दुईजना बाउ छोरा भएर चुडी चारवटा खुट्टीको 50 100वटा चाहिँ यो बनायौँ होइन। काट्दै बनाउँदै काट्दै बनाउँदै। अनि यहाँ म्यानेजर चाहिँ हेर न, यहाँ म्यानेजर केपी फिट्दै बसिरहेको छ, आमा चाहिँ म्यानेजर। ल खतम भयो रहेछ त, दुई रोल रहेछ त। भोलि आज 20 किलो ल्याउनुपर्छ, 20 किलो ल्यायो भने ठिकै पुग्छ होला होइन, 40 किलो लाग्छ कि कुन त्यो रोड भनेको नि त, यो बान्ने रोड त्यो पनि ल्याउनुपर्छ 1 क्विन्टल जस्तो, तलपट्टि चाहियो नि त। त्यहाँ 50 किलो छ, 50 किलो छ तल, माथि 50 किलो, 1 क्विन्टल।
तल्लोको लागि मात्रै पुग्छ त्यहाँ। अब एक क्विन्टल गयो अस्ति, एक क्विन्टलबाटै बेसी गएछ।
त्यही त, कहाँ 1 क्विन्टल छ त्यहाँ? त्यहाँ छैन 1 क्विन्टल, एउटाको 50 किलो छ अनि 20 किलो, 60 70,
एउटा डेन्डिल छ उयोकै एक दुई तिन चार दुईवटा निस्क्यो त्यहाँबाट।
60-70 किलो छ, बेसी छैन। हाम्रो आमा हेर न केपी खाइ खाइ कस्तो भएछ, आँखा देख्नु छोडिसकेको छ। कति खाएको केपी? पहिला विमल खान्थ्यो, शेखर खान्थ्यो, तारा खान्थ्यो, अहिले हेर्दै कमला पसन्दमा आइसकेको छ।
ए दिन्छु भने देऊ, म अहिले खान्न भाइ, बाउले खान्छ होला।
र आजको दिन त रेली पनि थियो नि त, रेलीमा जानु भनेको थियो, रेलीमा अब के जानु, घरको काम गरिरहनुपर्छ होइन।
त्यही भएर बालु बनाउँछु।
रेलीमा कहाँ कुदिराख्नु, रेलीमा गयो भने त पैसा पान्थ्यो, अस्ति नै जस्तो तेल पाइन्थ्यो होइन। लेकिन म अस्ति नै पालि गएर पस्ताएँ क्या, घुमेको घुमेँ केही पनि पाइनँ, छिल्ले भयो। लास्टमा फेरि नेक्स्ट दिन चाहिँ पाएको थिएँ 300 रुपियाँ गरेर होइन, त्यो पाएँ। लेकिन खाने खर्च यो गर्ने थुप्रै खर्च पनि भयो नि त होइन, बरुभन्दा जान्न घरको काम गर्ने भनेको। र यो चाहिँ हिजो उठाएको खुट्टी हो, यहाँ हेर्नु राम्रोसित सिमेन्टै टाँसेको छैन। अरू गाइस म चाहिँ नयाँ घरमा सिफ्टिङ भएको छु होइन। यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो टेन्ट यहाँ लगाएर राखेको छु। यो ढिकुटी घर, यतापट्टि कुखुरा, मेरो कुखुरा अत्रा बसिरहेको छ होइन, कुखुराको चौकीदारी के म चाहिँ। यतापट्टि एउटा पथी छ, उतापट्टि एउटा दौडा पथी छ होइन, दौडाको चौकीदारी रातभरि। यहाँ बस्छु, एकदम मजा लाग्छ, बहुत कम्फर्टेबल लाग्छ यहाँ बस्नुको लागि होइन, बहुत मजा पनि लाग्छ, तातो हुन्छ, चाङ घर, चाङै भनौँ न होइन, चाङ घरै छ ढिकुटी, बहुत मजा लाग्छ यहाँ बस्नुको लागि चाहिँ। अरू भित्रपट्टि मुसा पनि छ क्या, यताबाट चाहिँ धान निकाल्छ यो साइडबाटै, यहाँ तल यो जग्गा छेडेर यताबाट चाहिँ निकाल्दो रहेछ। यहाँबाट राति ढिकुरे मुसा कुदिरहेको थियो मेरो माथि किरकिर किरकिर गर्दै। अनि कुखुरा चाहिँ बिहानै 4 बजीबाट पार कर गऱ्यो नि त, निन्द्रै खराब गरिदियो, धरेर मेरो बाहिर फ्याँकिदिएँ। अनि त्यसको बाद फेरि सुतेको, चारो खानु निस्किन्छ नि त होइन। कहाँ बाजे टेन्सनले बसिरहेको के हो,
तँलाई मात्रै गरेको छ त्यो।
त्यति भयो भने भइहाल्छ। कम्मर दुख्नु राम्रो भयो बाजे? ल यो खाऊ अलिकति, खाऊ न। मै खाने हो। जिस्काउँछ?
खा खा, बसेर खा।
कुकुरको पनि काम भयो भने त जिन्दगीमा त्यसरी के गर्नु त? यस्तो खालको नकाट्नु भन्दा भन्दा हेर्नु टुप्पो दब्रेर कस्तो खालको हुन्छ। सब रड चाहिँ मैले सिधा गरिसकेको छु। यहाँ हेर्नु है कति छ, आमा आज पुरा दिनै यस्तो जाने होला।
म फिल्म देखाएँ।
20 25 2 27वटा, मतलब एउटा खुट्टीबाट अलिकति बेसी क्या।
कोही मन्दिर नबडे ओ बडे।
गाइस यहाँ दाजुले के फिल्म देखाएको भनेर उसले सोचिरहेको रहेछ, फिल्म नखै त म भिडियो बनाएँ।
हो।
उसले चाहिँ मान्छे निक्लिँदैन, कहाँ गएको छ मान्छे भनेर हेरिरहेको छ। को? हाँ? को आमा?
एकदम पर्फेक्ट छ है चुडी। अब म पनि मिस्त्री गर्नुपर्छ गाइस। यहाँ जुवा गर यहाँ।
जुवा गर्दै अरे भाइ।
भरे कुबेर खालास् न भाइ।
जुवा गर रे भाइ, कुबेर दिन्छ अरे। जुवा गर रे।
मलाई होइन, यहाँ बसेर यता जुवा गर।
कुमा बस्ने गर, बसेर गर।
यहाँ बस, यहाँ यहाँ बस, यहाँ यहाँ यता, त्यहाँबाट जुवा होइन त।
त्यहाँ ऊ काकालाई बोलाउनु न।
के लगाएको छ परेलामा यसले?
कताको खले
ला ला तँलाई टिकी लगाइदिन्छु। ओम मङ्गलम मङ्गलम स्वाहा। अब गर जुवा गर, अब जुवा गर, जुवा गर। अब नगर्नु यहाँ होइन, जुवा गर अब। काली भन्न, मेरा नाम है काले भन्।
नहिँदाखेरि यो खटियाबाट बामे छोड्दाखेरि खटियाबाट लाउँछ।
लो खतम, यति चुडी बनाइदिए काम खतम, रोड पनि खतम। अब फेरि नयाँ लिएर आउनुपर्छ होइन। जल्दी लिएर आइज भाइ, त्यो बोकेर लिएर आइज जल्दी। अँ दौडाइ लिएर आइज अझै एउटा। अँ लिएर आइज, लिएर आइज।
अनि काकाले कुबेर दिन्छ अरे आइज।
यहाँ हेर गाइस, दिन भिखारी है। अब चाहिँ नाम चाहिँ नाइकी गएर चप्पल चाहिँ गम खतम भएर अब चाहिँ यसलाई सिलाइदिनुपर्छ। कालो कालो बिट हेरेर सिलाउनुपर्छ क्या।
रेखा खोइ रेखा।
नै सिवा त पारै हुँदैन त।
ओ यता त पक्कै रहेछ।
गाइस कामसाम पनि गरिसकेँ होइन, पानी परेको मौसमको टाइममा। यहाँ हेर न लोकल पोथी है।
के हो?
यी बोजू खै देखाउनु त माछा खोइ, वाह सुक्ना माछा हेर त, वाह सुँग न बोजू कस्तो।
सुक्न भएको छ। खै they ticket खै।
ऊ टिकट उहाँ छ। र गाइस यहाँ हेर न लोकल पोथी के ठुलो भएछ नि, कति हुन्छ यो?
3 पाइ किलो।
ठुलो छ नि, अस्ति यत्रै लिएको होइन हामीले पनि, ठुल्ठुलो भयो तर राम्रो छ। र आज चाहिँ यसलाई खानामा होइन, सरी खाना अरे आज चाहिँ खानुपर्छ नि त होइन, पानी परेछ, मौसम ठन्डा पनि छ नि त।
अब नखाने।
सो त्यस कारण दादाले चाहिँ बनाउने अरे पोथी, घरकै हो एकदम लोकल होइन। हाँ
लामा बिहा रहेछ।
अँ
पानी खाँदा खाँदा हैरान, बग्लाएर पानी खाँदा खाँदा हैरान भइसक्यो।
हँ? अलिकति भोक मार्नु न।
फोहोर निकालेर खाएर।
कस्तो गर्छ अरे कोकोले? कस्तो गर्छ? मजाले धुलाई भेट्छ नि फेरि। काकाको अनि त्यहाँ भिडियो भइरहेको छ।
यहाँ हेर न बाउ छोराले यहाँ कुखुरा खेला गरे नि। ल जुवा गर भाइ यता। अँ खै कुखुरा, खै कुखुरा, खै खै कुखुरा केलाई भन्छ कुखुरा?
कति खान्छ हेर न।
कति खान्छस् भाइ? भाइ कुखुरा कति खाने? कति
कोको कति खाने अरे कोको?
कति खाने? हाँ
ऊ कोको खाने भन्दा कोको कति खाने अरे? हातले देखा।
यता
ऊ
ओइ हात्तीको भए यता हेर्न।
लु भन्दैछ एउटाले।
ल बाबु पापालाई दिने। ओइ साला हाम्रो खुचे।
कसले पातेको? कति पात्नु छ यो चाहिँ?
एकछिन बज्ने भएछ दाउरी।
आगो चला न।
खेदा कुतुलाई भाइ, कुतुलाई।
फ्राई खाने नि।
अँ, कुतुलाई खेदा।
खाने हो।
टाढा गाइस, सब्जी पनि पाकिसकेछ। यहाँ हेर्नु न, भात कसरी मुछ्छ यहाँ हेर्नु न, हातले पनि मुछ्दैन यहाँ हेर्नु, चम्चीले। हाँ ओइ हाती गुबे यहाँ हेर न।
मुख देखाइदिए एकबार मुख।
र यहाँ चाहिँ मेरो यही सब्जी। अरे यहाँ हेर न हात्ती गुबे। ओइ जुवा गर बाबा।
ए बोजूले त्यो सब्जी खानु भन्नुभएको होइन फर्सीको?
अँ म खान्छु।
यो खान्छ?
यहाँ हालिदिनु बोजू सब्जी, यहाँ हाल्नु।
अन्त आज त राम हिउँद त सस्तो पो भएछ सब्जी।
के हो? अब मलाई देऊ भने
मलाई सब्जी नहाल्नु। दुनियाँभरिको भएछ सब चटनी पनि दुई दुई थरी, सब्जी पनि दुई दुई थरी।
यहाँ हाल्दा। यहाँ न चटनी परिपरिको माछाको चटनी, तिलको चटनी होइन। अनि यहाँ चाहिँ छ मासु।
लोकल कुखुराको मासु छ त हल्लो हुन्छ। खै मलाई मासु दे.
आइटमै आइटम यहाँ न।
दिन्न मलाई दिन्न। लामो मासु आयो। ओ मलाई चाहिँ पिरो छ। चालु
राति
के
आराम शान्त एकदम। यिनीहरूलाई फलमासु फलमासु दिँदैन है साथी। भयो त फलमासु, लोकलको फलमासु कहाँबाट हुन्छ? हाँस खानुपर्छ एक दिन भने। सुरजको आमाले निकाल्ने बित्तिकै दिन्छु भने चाहिँ दुईवटा लिइहाल्नु लु थिए। किन हाँस? मैले।
टन्नसँगले भातसात पनि खाइसक्यो र आफ्नो रुममा पनि आइसक्यो होइन। यो चाहिँ मेरो नयाँ रुम हो गाइस, तपाईँहरू हेर्नु सक्नुहुन्छ। र यहाँ चाहिँ छ मेरो सिरानी, अनि त्यसको बादमा त्यहाँ चाहिँ पावर ब्याङ्क, अनि यो चाहिँ हो केबल होइन, नयाँ केबल। नयाँ केबल भन्दाखेरि मनिष भाइको केबल हो, उसको पापाको पहिला फोन युज गर्नुहुन्थ्यो। सो यही हो उसको केबल। सो मेरो फोनमा कम्फर्टेबल हुन्छ। म चाहिँ के गर्छु, पावर ब्याङ्क फास्ट चार्ज गर्छु, त्यसको बादमा पावर ब्याङ्कबाट यहाँ सप्लाई गर्छु आफ्नो फोनमा होइन। डाइरेक्ट फोनमा करेन्टबाट सप्लाई हुँदैन मेरो। र यहाँ चाहिँ छ गाइस बर्माको दाउली, र यहाँ चाहिँ छ कम्मल, त्यसको बादमा टेन्ट होइन। सो यहाँ चाहिँ सुत्नुपर्छ, मतलब अलिक सानो जग्गा छ कि, मतलब यो ढिकुटी घरमा चाहिँ। सो ठिकै छ, एकजना सुत्नुको लागि मोस्ट कम्फर्टेबल छ, दुईजना पनि सुत्नु सक्छ यसमा चाहिँ होइन। लेकिन एकजनाको लागि बहुत कम्फर्टेबल, घुरी घुरी सुत्नु सक्छ होइन। सो आज चाहिँ कुखुरा यहाँ बसेको छैन, त्यो कुखुरालाई उता बाहिर छोडिदिएँ, यता बेला भएपछि यो निस्किँदैन। अब दिनमा एक बार दुई बार यस्तो खानुको लागि निस्किन्छ, एक बार चाहिँ निस्किन्छ है। सो दिनभरि अथरामा बसिरहेको हुन्छ। र गाइस अब चाहिँ म चाहिँ सुत्नुपर्छ, तपाईँहरूसँग नेक्स्ट ब्लगमा भेट्नु। आजको ब्लग कस्तो लाग्यो तपाईँहरूलाई? I sure तपाईँहरूलाई राम्रो लाग्यो होला। नेक्स्ट टाइम अझै राम्रो ब्लग ल्याउने कोसिस गर्छु होइन। सो अस्तिको दिनबाट भिडियो एक दिन नहालेको ग्यापले गरेर सो मेरो फेरि भ्युज अलिकति कम भएको छ, तपाईँहरू अलिकति सपोर्ट गरिदिनु होला। सो यही भन्न चाहन्छु। So thank you so much, thanks for watching, bye bye, good night.